अलि एउटा दुईटा करेसाबारीबाट सुरु गरिदिउँ भन्ने मेरो धारणा, मेरो भावना। या खोर्सानीको चाहिँ घाँससँग हो, अब घाँसपात सुकेर केलाएर जाँदाखेरि यस्तो गर्दाखेरि चाहिँ यो मेरो घाउ चाहिँ एकदमै देखिने रहेछ साथीहरू। मलाई भन्न पनि लाज लाग्यो, किनभने समयको खेल म्याकुरी। म चाहिँ माइत जाँदाखेरि चाहिँ मेरो बाख्राहरूले होइन, गाउँलेको बाख्राहरूले यस्तो बनाएको छ। फुलबारीभरि कुदेछ, प्लास्टिकै च्याचु च्यात्ने गरेर कोपिलाहरू सबै खाइदिएर। गुड मर्निङ सेवा सबैजनालाई, welcome back to my channel. म चाहिँ रहेको छु जुलु राई। आज पनि आइसकेको छु तपाईँहरूको सामु फेरि अर्को नयाँ भिडियोको साथमा। सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला भन्ने आशा लिँदै म पनि सन्चै छु। सन्चो भएर आज तपाईँहरूसँग म केही कुराहरू देखाम, यसो घर आइसी भिडियो देखाम भनेर चाहिँ म आइसकेको छु तपाईँहरूको सामु। कहिलेकाहीँ हराउँछु, कहिलेकाहीँ आउँछु। मेरो मोबाइल कच्चा छ तर पनि गवार छ, तर पनि म मेहनत गरेर कहिलेकाहीँ कहिलेकाहीँ भिडियो त लिइ नै हाल्छु। सो आज चाहिँ म यस्तो क्या अलिअलि एउटा दुईटा करेसाबारीबाट सुरु गरिदिउँ भन्ने मेरो धारणा, मेरो भावना। या खोर्सानीको दल छरेको यत्रो यत्रो भइसक्यो, यता बैगुनको, ब्रिन्जलको। आज चाहिँ एकदमै धेरै पानी परेको हुनाले चाहिँ म प्याज उखाल्न गइरहेको छु क्या। कति निस्किन्छ प्याज होइन। यतादेखि यी भिर झरेर पुरेर मारिसक्यो आधी। यसपालि चाहिँ छिट्टै बर्खा सिजन लागेको जस्तो पानी परेको परेकै गरेको हुनाले चाहिँ प्याजहरू सुक्न नपाइने उखेल्नु पर्ने भयो, किनभने अब धेरै पानी परिरहेछ क्या। अब रेडी गरौँ है उखाल्नु। कुहेर जाने रहेछ नि त यो प्याज त, धेरै पानी भएपछि। फल्नु त फलेछ नि हो, फल्नु त फलो, दुःख गरेको अनुसार फल। ल्या, यस्तो कुहेर गइसकेको हेर न। प्याजको फाइनल लुक्स देख्न सक्नुहुन्छ। डोकोको यति निस्क्यो, तर ऊ चाहिँ यो चाहिँ घाँससँग हो। अब घाँसपात सुकेर केलाएर जाँदाखेरि त त्यस्तै निस्केला 3-4 केजी, 4-5 केजी होइन, त्यस्तै निस्केला। अनि यस्तो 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 गर्दाखेरि चाहिँ यो मेरो घाउ चाहिँ एकदमै देखिने रहेछ साथीहरू। मलाई भन्न पनि लाज लाग्यो, किनभने यो यसको परिणाम चाहिँ के छ भने राति राति घुम्न जानुको परिणाम चाहिँ यस्तो आएको छ। हामी चाहिँ अस्ति न, कति दिन भयो, 3-4 दिन अगाडि चाहिँ हामी माथि घुम्न गएको थियौँ क्या, बहिनीहरूसँग, भाइहरूसँग, दाइहरूसँग होइन, सबै मिलेर गएको थियौँ। अनि त राति पानी परेर त्यस्तै बाटो चिप्लो, बाइकदेखि पल्टेर हो, हात त यस्तो भयो नि डेन्जर। अनि त्यसकै कारणले जिउ पनि रातभरि सुत्दाखेरि दुखेर त्यस्तो तनाव भइरहेछ होइन। कहिलेकाहीँ त्यस्तै हो, रहर गर्दा गर्दै हिँड्दा हिँड्दै के हुन्छ थाहा हुन्न। सो त्यही नै हो कुरा चाहिँ। अनि यिनीहरू चाहिँ मैले उखेलिनँ, किनभने यिनीहरूलाई मैले अस्ति नै फुल्न दिएको थिएँ। यो चाहिँ मैले छर्नको लागि, दल छर्नको लागि राखेको हो। चार पाँचवटा छ, त्यतिले पुग्छ। अनि यता पछिल्लो समयको टमाटरहरू छ, अघिल्लो समयकोहरू सुक्दैछ, पाक्दैछ। यता रहेको छ सुपारी अनि लगायत छ हौ यहाँ टन्नै यस्तोहरू पनि छ। खेती छ हौ, बगान छ हौ, खालखालको बगान छ नि, सुपारी त्यही छ। अनि यो उवा पनि यहीँ हुनुहुन्छ, टमाटर पनि त्यही छ, अनि सोप पनि त्यही छ, लट्टे पनि त्यही छ। हरेक थोकको छ क्या, हरेक थोक। अनि यता चाहिँ उहाँले पुरिदिइहाल्नु भयो। त्यहाँ टमाटरहरू लटरम्म फलिरहेको थियो, कस्तो पुरिदियो। अब म त्यसलाई पनि खोदाल्छु, हुन्छ हुन्न। अनि मैले अस्ति नै फर्सीको बोटहरू रोपेर चाहिँ यत्रो यत्रो बनाइसकेँ। प्याजको बिच बिचमै रोपेको थिएँ नि त। अब प्याज त उखालिन्छ, अनि ठाउँ खाली भएपछि उहाँ यही फल्नुहुन्छ भनेर मैले अस्ति नै दिमाग लाएर रोपेको। केही समयपछि त खाने बेला पनि अलरेडी भइ नै हाल्छ। यस्तै हुन्छ मेरो भिडियो चाहिँ, कृषि भिडियो जस्तै हो होइन। म अलिअलि अलिअलि भए पनि रोप्छु नि त केहीहरू, अनि म खालि भिडियोमा पनि देखाउने गर्छु। यो धनियाँ चाहिँ मस्ट अस्ति चाहिँ नराम्रो कुरूप भइरहेको थियो क्या, अनि अहिले चाहिँ जब पानी पऱ्यो अन्त लिउ लिउ परेको कस्तो राम्रो हरियो भएको क्या। अनि यता फेरि अस्ति न यस्तो बास लाउँदै गरेको टमाटर चाहिँ मजाले फल लागिरहेछ। तर धेरै पानी पऱ्यो भने चाहिँ आफै झर्ने के। अब यसको पनि पाक्ने बेला हुनु आँटिसक्यो, पाक्न पनि पाउँछ कि पाउँदैन। यसपालि यस्तो डेन्जर पानी परिरहेको। मेरो पारा नै त्यस्तै छ कि सानो बारीमा मिक्स माक्स जे पनि रोपिदियो, भइराखेकै छ, पुगिराखेकै छ। मलाई खुसी छु म, दुखी छुइनँ। प्याज चाहिँ त्यति नै निस्क्यो साथीहरू, तपाईँहरूले पनि हेरि नै हाल्नुभयो। तर प्याज सुकाउने मौसम चाहिँ छैन, फिटिक्कै छैन। यही मौसमको कारणले, पानी परेको कारणले चाहिँ मैले प्याज उखालेको, सुकाउनलाई पनि घाम छैन। एकदमै धुम्म धुम्म पानी पर्ला जस्तो भइराखेको छ फेरि। अनि त्यो जुन प्याजलाई चाहिँ मैले डोकोमै राखेँ। अनि यहाँनिर अलिकति बेसार चाहिँ, अर्ग्यानिक बेसार चाहिँ सुकाउँदैछु। त्यो भने टप्प टिपेर राख्न छिटो हुन्छ नि त। प्याज त धेरै छ, अनि टिप्दा टिप्दा पानीले भेट्यो भने खतमै होला भन्ने मलाई चाहिँ लागिरहेछ। अनि त्यही भएर म चाहिँ घरमा आएर चाहिँ जुन चाहिँ पिटुनियाहरू यस्तो दामी फुलेको थियो मेरो, तर समयको खेल म्याकुरी। म चाहिँ माइत जाँदाखेरि चाहिँ मेरो बाख्राहरूले, मेरो बाख्राहरूले होइन, गाउँलेको बाख्राहरूले यस्तो बनाएको छ। फुलबारीभरि कुदेछ, प्लास्टिकै च्याचु च्यात्ने गरेर कोपिलाहरू सबै खाइदिएर, फुलहरू सबै खाइदिएर यस्तो छ। यस्तो दामी झ्याप्प फुलेको फुललाई यस्तो खाएको छ, यस्तो पारेको छ। तर त्यो बाख्राहरू राम्रो हुँदैन नि मेरो फुल खानेहरू, म्याकुरीहरू। अनि यताकोहरू मात्र छ यी यस्तै। यो भन्न कस्तो दामी दामी फुलेको थियो त्यतापट्टि। पट्टिको कुरा यिनीहरू चाहिँ मैले अस्ति नै किनेर लिएको। कस्तो खालको फुल हो त्यो चाहिँ मलाई थाहा छैन, तर पनि मैले चाहिँ किनेर लिएर रोपेको। यता कोपिला लागिरहेछ, के पो यसको नाम भन्ने बेला नामै बिर्सेँ उहाँहरूको नाम। कोपिला मजाको लागिरहेछ। यो किनेको फुलहरू उहाँ त बाँचौँ कि नबाँचौँ भन्नुहुन्छ। उहाँ बाँचिसक्नु भएको, उहाँ फुल्नु आँटिसक्यो, उहाँले फुल दिइसक्नुभयो, उहाँ बाँकी हुनुहुन्छ। यता रहेको छ गुलाबको फ्लावर चाहिँ मैले यस्तो सारिसकेको छु। अनि यता रहेको छ, फुलिरहेको छ। यहाँ तल चाहिँ खोर्सानी, खोर्सानीको दल पनि त्यही, फुल पनि त्यही। म त त्यस्तो पो त। फल पनि त्यही, टमाटर पनि त्यही, फुल पनि त्यही। यस्तो त गर्नु पर्यो नि। होइन मेरो कहिले त हान त मेरो चाकमा। अनि गाड्यो भने चाहिँ,
गाड्यो भने निकालिदिने।
रगत आयो भने भोलोलो। तर आया, तर आया, त्यही हो, त्यस्तै चलिरहेको छ जिन्दगानी। मेरो चाहिँ एकदमै कपाल यति भारी भएको छ, यति भारी भएको छ, मैलको रास छ होला। म एकछिन कपाल चट्ट धुन्छु होइन। अनि यहाँनिर हेर्न सक्नुहुन्छ जिम्बु साग। तपाईँहरूले के भन्नुहुन्छ? हामी चाहिँ जिम्बु साग भन्छौँ। यो चाहिँ मासतिर मासतिर पाइने हो, तर यहाँ माथिदेखि लिएर चाहिँ 5-6 बोट लिएको, तर दुईवटा चाहिँ बाँचेको छ। यहाँ एउटा छ अनि यहाँ एउटा छ। कस्तो खालको पोहोर पनि एउटै एउटै भएको, यसपालि पनि एउटा एउटा। बिरुवा छर्केर यति यत्रो हुनुपर्ने हो खासमा त। यति नै भन्न चाहन्छु। अनि सो गाइज होइन, सो गाइज होइन, यति भन्दै आजको मेरो भिडियोबाट चाहिँ म बिदा लिन चाहन्छु। भिडियो छोटो होस् तर कहिलेकाहीँ ल्याउन पाऊँ, म त्यसैमा खुसी छु भन्दै आजको भिडियो यति नै। फेरि आगामी दिनमा अर्को भिडियोको साथमा हामी भेट्नेछौँ भन्दै आज चाहिँ म बिदा भएँ। Bye bye.